हेलो एभ्रिवान, सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ। साथीहरू, मलेसियाबाट आएको एउटा डिमान्डको भिडियो लिएर फेरि पनि म उपस्थित भइसकेको छु। मलेसियाको एउटा राम्रो कम्पनीले चाहिँ डिमाण्ड पठाएको छ। उक्त कम्पनीको बारेमा, जबको बारेमा, स्यालेरीको बारेमा र सबै डिटेल्सको बारेमा चाहिँ यो भिडियोभित्र म तपाईँलाई जानकारी गराउनेछु। भिडियो चाहिँ पुरा हेरिदिने कष्ट गरिदिनु होला। अथवा मलेसिया जाने योजना बनाइराख्नु भएको छ र राम्रो कम्पनीको खोजी गर्नुभएको छ भने आएको डिमान्डको सबैभन्दा पहिला भिडियो अपलोड यसै च्यानलमा हुन्छ। च्यानल चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। यहाँ स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ यो zero cost recruitment in Malaysia भनेको छ। मलेसियामा शून्य लागतको रोजगार अवसर, free visa, free ticket, free service charge, free medical भनेर चाहिँ यहाँ माथि टाइटलमै राखिएको छ। त्यस्तै गरेर यहाँ रोजगारदाता company Huhtamaki food services Malaysia SDN BHD भनेको छ। औद्योगिक कामदारको शीर्षकमा चाहिँ 90 जना कामदार नेपाली पुरुषहरू माग गरेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तलब पनि मलेसिया सरकारले तोकेको 1500 रिङ्गिट राखिएको छ। अहिले नेपालीको रुपियाँमा कन्भर्ट गर्दाखेरि तपाईँको 42,570 हुन आउँछ। ओभरटाइम ओटी भनेको चाहिँ कम्पनीको नियमअनुसार र तपाईँले काम गर्ने समय चाहिँ 8 घन्टा र हप्ताको 6 दिन ड्युटी गर्नुपर्ने हुन्छ। वार्षिक बिदा एज पर कम्पनी रुल्स भनेको छ, कम्पनीको नियमअनुसार भनेको छ र खाना सुविधा छैन र बस्न सुविधा छ। करार अवधि तपाईँको 2 वर्षको रहेको छ साथीहरू। अब यो फ्री भिसा फ्री टिकट भनिसकेपछि हामीले यो तलको के के शुल्कहरू लाग्ने, के के शुल्कहरू नलाग्ने भन्ने विषयमा हामीले चर्चा गर्न आवश्यक ठानिन। सबै कुरो फ्री नै हो, तर तपाईँले इन्टरभ्यूमा चाहिँ नाम निकाल्नु पर्ने हुन्छ। तर यहाँ तलै चाहिँ देख्न सक्नुहुन्छ, यहाँ नोटिस पनि राखिएको छ। Huhtamaki food service Malaysian SDN BHD कम्पनीले चाहिँ रोजगारीका लागि कुनै पनि किसिमको भर्ती शुल्क लागू गर्ने छैन भनेर चाहिँ यहाँ निश्चित रूपमा राखिएको छ। र यो कम्पनीमा जान चाहने साथीहरूले अन्तिम अन्तर्वार्ता भनेको मिति 2079 भाद्रको 17 गते कार्यालय परिसरमा हुनेछ भनेर भनिएको छ। र यो डिमाण्ड चाहिँ ट्यालेन्ट ओभरसिज प्राइभेट लिमिटेड, गौशाला 9 काठमाडौँ राखिएको छ। र तपाईँले फोन नम्बर पनि अफिसको देख्न सक्नुहुन्छ। र कतिपय साथीहरूले चाहिँ एकदम फोन गरेर मात्रै बुझ्ने तर त्यहाँ मेन पावर नजाने गर्नाले प्रायः साथीहरूले चाहिँ फ्री भिसा फ्री टिकटको रोजगारको लागि चाहिँ अवसर गुमाइराख्नु भएको छ। तर तपाईँहरूलाई म के भन्छु भने फ्रीमा जाने भइसकेपछि भने अलिकति तपाईँले दुःख पनि गर्नुपर्नेछ। काठमाडौँ 2-3 दिन तपाईँले बसेर मेन पावरमा जाँदाखेरि राम्रो हुन्छ। तपाईँले त्यहाँ फ्री भिसा फ्री टिकटमा जानको लागि एउटा फर्म पाइन्छ इन्टरभ्यू दिनको लागि। त्यो फर्म तपाईँले डाइरेक्टै गएर माग्दा हुन्छ, नभए तपाईँले चाहिँ यसको स्क्रिनसट राखेर मेन पावरमा जाने, यसरी चाहिँ फ्री भिसा फ्री टिकट आएको रहेछ, त्यसको लागि इन्टरभ्यूको लागि म आएको भनेर चाहिँ तपाईँहरूले जान सक्नुहुन्छ। र यो डिमाण्ड चाहिँ फेक हो कि ओरिजिनल हो भन्ने कुरा चाहिँ हामीले वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर हेर्नेछौँ। तपाईँले यहाँ लट नम्बर याद राख्नु होला। यहाँ लट नम्बर 270205 छ। तपाईँले आफूले आफ्नो मोबाइलमा पनि राखेर चाहिँ चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ अघि नै सर्च गरेर यसको डिटेलहरू निकालिसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा डिटेल्सहरू यसरी आइसकेको छ। रिक्रुटिङ एजेन्सी भनेर चाहिँ ट्यालेन्ट ओभरसिज प्राइभेट लिमिटेड र यसको लट नम्बर यो रहेको छ। Country Malaysia, Huhtamaki food services Malaysia SDN BHD रहेको छ भने यसको श्रम एप्रुभलको डेट भनेको 2022 को 8 महिना 25 तारिक एप्रुभल पाएको हो। भने यसको कामदारको टाइटल भनेको चाहिँ फ्याक्ट्री वर्कर भनेर राखिएको छ र 90 जना पुरुष कामदार र स्यालेरी 1500 र एकोमोडेसन यस भनेको छ। तपाईँको ड्युरेसन 2 वर्षको रहेको छ भने अदर चार्जेस सबै चार्जेसहरू चाहिँ यसले निःशुल्क गरेको छ। यो कम्पनीको कामको बारेमा तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो केएफसी भन्ने कुरा चाहिँ तपाईँलाई सबै थाहा होला होइन। केएफसी भनेको चाहिँ वर्ल्ड वाइड बिजनेस हो। केएफसी जस्तै अर्को मलेसियामा चाहिँ म्याकडोनल्ड भन्ने चाहिँ एकदम राम्रो कम्पनी चाहिँ यो फुड सर्भिसेस हो, फास्ट फुड कम्पनी हो। र त्यसमा स्टारबक्स कफीहरू लगायतको चाहिँ विभिन्न किसिमको सामानहरू त्यहाँनिर चाहिँ बिक्री वितरण गरिन्छ। यो कम्पनी तपाईँले चाहिँ यस्तो कामहरू तपाईँले पाउनुहुन्छ है, एकदम कस्टमर सर्भिसेसको कामहरू र त्यहाँ चाहिँ अब तपाईँको मासुको परिकारहरू बन्ने होइन, विभिन्न किसिमको चाहिँ खानाको परिकारहरू बन्ने एउटा कम्पनी हो। त्यसमा तपाईँहरू जाँदाखेरि यसमा पनि राम्रो कमाइ हुने चाहिँ अवसर छ है। ल साथीहरू, जाँदा जाँदै सन्देश प्रभा युट्युब च्यानल जसले सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आजको सामग्री, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र धेरैभन्दा धेरै साथीहरूको हात हातमा पुगोस्, तपाईँले सेयर चाहिँ गर्न पनि नबिर्सिनु होला।